म धन्य भए भुन्टी, तिमीलाई आफ्नो बनाउन पाएँ।
राक्षसहरूले हामीलाई मार्न लागे।
मेरी बाआमालाई यस्तो दुःख दिने तिमीहरू बच्दैनौ अब।
दर्शकवृन्द, अन्तत भुन्टी सिरियलमा भुन्टी र भुन्टीलाई एकदमै धेरै माया गर्ने भद्रको विवाह भइसकेको छ। दर्शकवृन्द, के साँच्चीकै सुकुमायाले भुन्टी र भद्रको विवाह गरेर भुन्टीलाई उक्त पापी भूपेन्द्रको जिन्दगीबाट छुट्याइदिएकी हो त? दर्शकवृन्द, उता भुन्टीको आमा र बुबा अनि जमुना दिदीलाई भुन्टीको सासु आमा र देवर भनाउँदो भीमले एकदमै धेरै सताइरहेका छन्। हो दर्शकवृन्द, कतै बालकुमारी र भीमले भुन्टीको बा आमालाई केही त गर्ने होइनन् कि अब सुकुमायाले भुन्टीको डिभोर्स कुनै पनि हालतमा उक्त पापी भूपेन्द्रसँग गराइदिने हुन् त अनि भुन्टीले पाउने अधिकार दिलाइदिने हुन् त? दर्शकवृन्द, आजको यस भिडियोको अन्तिमसम्म हामी यिनै विषयको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, वास्तवमा भुन्टीलाई एकदमै धेरै माया गर्ने मास्टर अर्थात् भद्र र भुन्टीको विवाह भइसकेको छ। दर्शकवृन्द, के साँच्चीकै भुन्टी र भद्रको उक्त विवाह भइसकेको हो त कि कतै भद्रले देखेको सपना मात्र हो त? दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ? कृपया आफ्नो रायलाई कमेन्टमा पक्कै पनि लेख्नुहोला। दर्शकवृन्द, आज हेरौँ है त कतिजनाले मिलाउनु हुँदो रहेछ त। वास्तवमा भुन्टीको विवाह भद्रसँग भइसकेको उक्त कुरा वास्तविक हो या सपना हो? तपाईहरूलाई के लाग्छ? कमेन्ट छोड्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि भुन्टी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन एकदमै खुसी भएको होला। दर्शकवृन्द, यसकारणले तपाईहरूको मन एकदमै खुसी भएको होला कि अन्तत भुन्टी र भुन्टीलाई एकदमै धेरै माया गर्ने भद्रको विवाह भइसकेको छ। हो दर्शकवृन्द, उक्त कुराले तपाईँ हाम्रो मन एकदमै खुसी भएको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के कस्तो हुन्छ त त्यसको पुरा जानकारी दिनेछौँ। हो दर्शकवृन्द, उता भुन्टीको भेषमा गएकी सुकुमायाले भूपेन्द्र र उक्त जेरीलाई एकदमै ठुलो सबक सिकाएर उक्त घरबाट फर्किरहेकी छिन्। दर्शकवृन्द, तर भूपेन्द्र एकदमै आत्तिँदै जेरीलाई गएर कुनै पनि हालतमा भुन्टीलाई रोक्नको लागि अनि भुन्टीले हालेको उक्त मुद्दा फिर्ता लिनको लागि भन भनेर विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि जेरी भुन्टीलाई रोक्नको लागि गएकी छिन्। हो दर्शकवृन्द, भुन्टीको भेषमा आएकी उक्त सुकुमायाले जेरीले विभिन्न कुराहरू व्यक्त गर्दै गर्दा अनि जेरीले बिन्ती भाव गर्दै गर्दा कुनै पनि हालतमा उक्त कुरालाई सुनेकी छैनन्। दर्शकवृन्द, अनि कुनै पनि हालतमा आफ्नो पापी अनि अपराधी र सधैँ अरू केटीलाई ताकेर हिँड्ने उक्त श्रीमान भूपेन्द्रलाई आफूले त्यत्तिकै नछोड्ने एकदमै ठुलो कुरा व्यक्त गर्दै विभिन्न चेतावनी भुन्टीको रूपमा आएकी सुकुमायाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अब कुनै पनि हालतमा जेरीले जतिसुकै रुई कराई गरे पनि भुन्टीको भेषमा आएकी सुकुमायाले आफूले नछोड्ने अनि भूपेन्द्रको उक्त जिन्दगीमा एकदमै ठुलो समस्या ल्याउने कुरा पनि भुन्टीको भेषमा आएकी सुकुमायाले व्यक्त गर्दै गर्दाखेरि जेरीको एकदमै मन आत्तिरहेको छ। हो दर्शकवृन्द, अनि जेरी एकदमै आत्तिएर भूपेन्द्र भएको उक्त ठाउँमा आउँदै गर्दाखेरि त्यहाँ श्रेया भाउजूलाई देखेकी छिन्। दर्शकवृन्द, अनि भुन्टी त्यहाँ आएर त्यत्तिकै विधि गर्दै गर्दा पनि तपाईँ किन मुनि नझर्नु भएको भन्दै श्रेयालाई विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि श्रेयाले एकदमै नाटक पारिरहेकी छिन्। हो दर्शकवृन्द, अनि जेरीले भूपेन्द्रलाई विभिन्न कुराहरू व्यक्त गर्दै तिमीले भुन्टीसँग विवाह गरेर एकदमै ठुलो गल्ती गरेछौ, भुन्टीले यतिसम्म भने कि जुन कुरा म तिमीलाई सेयर गर्न पनि सक्दिनँ भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्।
हो दर्शकवृन्द, अनि भुन्टीले एकदमै धेरै तिमीलाई ठुलो अप्ठ्यारोमा पार्ने रहेछिन्, अब के गर्ने भन्दै श्रेयाले विभिन्न कुराहरू भूपेन्द्रलाई गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि भूपेन्द्रको उक्त मन झनै आत्तिएको छ। दर्शकवृन्द, उता बालकुमारी र भीम भुन्टीको बुवा आमाको उक्त घरमा गएका छन् अनि जमुना दिदीलाई विभिन्न कुराले थर्काउँदै भुन्टीको आमा र बुवालाई बोलाएर ल्याइहाल्नुहोस् भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि उनीहरूले एकदमै ठुलो चेतावनी स्वरूप सबै कुराहरू व्यक्त गर्दै यदि भुन्टीलाई फोन गरेर उक्त मुद्दा फिर्ता लिनको लागि तपाईहरूले भन्नु भएन भने तपाईहरूलाई कुनै पनि हालतमा हामी छोड्ने छैनौँ भन्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि भुन्टीको बा आमा र जमुना दिदीले ती सबै कुराहरू सुनिसके पछाडि आफ्नी छोरी भुन्टीले लिएको निर्णयमा आफूले केही पनि गर्न नसक्ने अनि भुन्टीले कहिले पनि अन्याय विरुद्ध निर्णय लिन्नन्, तिमीहरूले अति होइन अत्याचार गरेको फल तिमीहरूले भोगिरहेको हो। अब कुनै पनि हालतमा हामीले हाम्री छोरी भुन्टीलाई फोन गरेर मुद्दा फिर्ता लिनको लागि भन्ने छैनौँ, तिमीहरूले जे गर्न सक्छौ गर भन्ने कुरा भुन्टीको बाआमा र जमुना दिदीले व्यक्त गरिरहेका छन्। भीम र बालकुमारी एकदमै धेरै रिसाइरहेका छन्। दर्शकवृन्द, उता भुन्टीको भेषमा सुकुमाया हिँडिरहेको उक्त बेलामा भुन्टीको जेठाजु भुवनले भेटेका छन्। हो दर्शकवृन्द, अनि भुन्टीको भेषमा सुकुमाया हिँडिरहेकी उक्त सुकुमायालाई भुन्टीको जेठाजु भुवनले भेटेर विभिन्न कुरा गर्दै सम्झाइरहेका छन्। हो दर्शकवृन्द, अनि अनेकौं कुराहरू र विभिन्न कुराहरू देखाएर भुन्टीको जेठाजु कुनै पनि हालतमा तिमीले भूपेन्द्रलाई हालेको उक्त मुद्दा फिर्ता ल्याइदेऊ, एकचोटि भुन्टी बुहारी कुनै पनि हालतमा मेरो भाइ भूपेन्द्रलाई चान्स देऊ भन्ने कुरा भुवनले व्यक्त गरिरहँदाखेरि भुन्टीको भेषमा रहेकी सुकुमायाले एकदमै दर्बिलो तरिकाले अनि उक्त प्रश्नको सवाल जवाफ निकै कडा तरिकाले दिएकी छिन्। हो दर्शकवृन्द, आफूले उक्त घरमा आफ्नो ज्यान दिएर लागि पर्दै गर्दा पनि अनि हिजोको दिनमा आफ्नो श्रीमान भूपेन्द्रलाई आफूले आफ्नो जिन्दगीभन्दा धेरै माया गरेर अनि भूपेन्द्रको सबै कुराहरू र विभिन्न टर्चरहरू सहेर पनि आफूले उक्त परिवारलाई स्वर्ग जस्तो बनाउन खोजेको, तर उक्त परिवारमा आफूलाई कसैले पनि नबुझेको अनि उक्त परिवारमा तपाईँ र ससुरा बुवा बाहेक कोही पनि अरूलाई बुझ्ने व्यक्ति अनि दयालु स्वभावको व्यक्ति नभएको कारणले गर्दाखेरि अनि आफ्नै आँखा अगाडि आफ्नो श्रीमान भूपेन्द्रले घरमा अर्को केटीलाई ल्याएर अर्की केटीले आफ्नो श्रीमान भनाउँदो भूपेन्द्रको स्याहार गर्न थालिसके पछाडि आफूले ती सबै कुराहरू कति पनि सहन नसकेको अनि आफू बिरामी र अप्ठ्यारो पर्दै गर्दाखेरि कोही लोग्ने मान्छेले बोकेर लगेको अनि आफूलाई सहयोग गरेको उक्त भिडियोलाई आधार बनाएर आफ्नो श्रीमान भूपेन्द्रले भुन्टीलाई एकदमै धेरै अपहेलना गरेको कारणले गर्दाखेरि अब कुनै पनि हालतमा आफूले बनाएको निर्णय अनि भूपेन्द्रको विरुद्धमा दिइसकेको उक्त मुद्दा फिर्ता नलिने र तपाईहरू दाजुभाइको बिचमा रहेको विभिन्न विवाद अनि सम्पत्तिको कुराहरू तपाईहरू आफै मिलाउनु, म कुनै पनि हालतमा भूपेन्द्रको नामबाट आफ्नो नाममा आधा सम्पत्ति पार्नेछु, मैले पाउने हक अधिकार कुनै पनि हालतमा म लिएर नै छोड्नेछु अनि पुर्खौली सम्पत्तिमा पाउने अधिकार पनि मैले लिनेछु, मलाई कुनै पनि हालतमा अब रोक्ने कोसिस नगर्नुहोला भन्दै त्यहाँबाट भुन्टीको भेषमा हिँडेकी सुकुमायाले भुवनलाई विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि भुवनले मनमा विभिन्न विचारहरू व्यक्त गर्दै आफूले कुनै पनि हालतमा भुन्टी बुहारीले त्यस्तो गर्न सक्लिन् भन्ने कुरा 10 मुनमा एक मुन पनि नसोचेको कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, भुवनले त मानिसहरू पैसाको लागि कतिसम्म गिर्दा रहेछन् भन्ने कुरा पनि मनमनमै व्यक्त गरिरहेका छन्। तर दर्शकवृन्द, भुवन त्यस्तो पढे लेखेको अनि बुझ्ने व्यक्ति भएर कुनै पनि हालतमा भुवनले यस्तो सोच बनाउनु हुँदैन थियो।
हो दर्शकवृन्द, भुन्टीलाई जसरी उक्त परिवार अनि भुन्टीको आफ्नै श्रीमान अर्थात् भुवनको भाइ भूपेन्द्रले भुन्टीमाथि त्यस्तो व्यवहार देखाए, त्यसको लागि भए पनि सबै कुरा सम्झेर भुवनले आफ्नी बुहारी भुन्टीलाई उसले पाउने अधिकार दिलाउनमा सहयोग गरेको भए एकदमै राम्रो भुवनको भूमिका रहन्थ्यो। दर्शकवृन्द, तपाईँहरूलाई यो कुरा कस्तो लाग्छ कमेन्टमा भन्नुहोला है। दर्शकवृन्द, उता भुन्टीको बाआमा र जमुना दिदीलाई भीम र बालकुमारी भएर एकदमै धेरै यातना दिइरहेका छन्। हो दर्शकवृन्द, अनि भुन्टीको बाआमा र जमुना दिदीलाई भीम र बालकुमारी भएर बाँधेर राखेका छन्। अनि कुनै पनि हालतमा भुन्टीको बाआमाले भुन्टीलाई फोन गरेर आफ्नो छोरा भूपेन्द्र विरुद्धमा हालेको उक्त मुद्दा फिर्ता लिनको लागि नभनेसम्म उनीहरूलाई नछोड्ने, तडपाएर राख्ने, तर मार्न चाहिँ कुनै पनि हालतमा नमार्ने, किनभने आफ्नो छोरीले पाएको उक्त दुःख देखाउने कुरा पनि बालकुमारीले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, बिचरी भुन्टीको आमाले तिनीहरूको त्यस्तो स्वभाव र सोच देख्दै गर्दाखेरि आफ्नी छोरी एकदमै राक्षस परिवारको घरमा पुगेकी रहेछिन् भन्ने कुराको महसुस गरेकी छिन्। अनि कुनै पनि हालतमा उनीहरूलाई सम्पत्ति नचाहिएको अनि उक्त घरबाट आफ्नी छोरी भुन्टीले छुटकारा पाउनु नै एकदमै ठुलो सम्पत्ति रहने कुरा पनि भुन्टीकी आमाले रुँदै व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, तर भुन्टीको बुवाले उनीहरू मर्ने तर कुनै पनि हालतमा उनीहरू भुन्टी छोरीले लिएको उक्त निर्णयलाई फोन गरेर आफ्नी छोरी भुन्टीलाई ज्वाइँको विरुद्धमा हालेको उक्त मुद्दा फिर्ता लिनको लागि नलगाउने कुरा भुन्टीको बुवाले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, कुनै पनि हालतमा सत्यको जित भएर नै छोड्ने कुरा अनि आफ्नी छोरी भुन्टीले कानुनमा लडेर भए पनि आफ्नो अधिकार पाउने कुरा पनि भुन्टीको बुवाले व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि ती सबै कुराहरू सुनिसके पछाडि यता भीमले भुन्टीको बुवालाई हात समेत उठाएका छन्। हो दर्शकवृन्द, त्यस्तो व्यवहार देखे पछाडि भुन्टीको बुवाले भीमको उक्त अनुहारमा थुकिदिएका छन्। अनि आफ्नो बुवासम्मको व्यक्तिलाई त्यस्तो हात उठाउँदै गर्दाखेरि त्यसको सबै हिसाब किताब भगवान्ले दिनुहुन्छ, अब कति पनि छैन भन्दै भुन्टीको बाआमाले व्यक्त गरिरहेका छन्। अनि जमुना दिदीले पनि सबै त्यसरी अन्याय र अत्याचार गर्दै गरेको उक्त परिवारलाई भगवान्ले एकदमै ठुलो हिसाब किताब बुझाउनु हुने अनि उनीहरूलाई अरू कसैले साथ नदिए पनि भगवान्ले साथ दिनुहुन्छ भन्ने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, उता श्रेयाले आफ्नो श्रीमान भुवनलाई निकै कचकच गरिरहेकी छिन्। अनि कुनै पनि हालतमा अब भुन्टीले रोक्का गरेको उक्त सम्पत्तिहरू उनीहरूको हातमा नपर्ने भए पछाडि आफ्नो श्रीमान भुवनलाई खाडी मुलुकमा गएर धन सम्पत्ति कमाऊ भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि भुवनले आफ्नो श्रीमती श्रेयालाई विभिन्न कुरा गरेर एकदमै खुसी बनाइरहेका छन्। हो दर्शकवृन्द, अनि आफूलाई आफ्नो श्रीमती श्रेयाको उक्त समयमा एकदमै धेरै साथ अनि सपोर्ट चाहिने कुरा पनि भुवनले व्यक्त गरेका छन्। दर्शकवृन्द, उता पूर्णिमा र भुन्टी एक आपसमा कुराकानी गर्दै गर्दाखेरि यता भुन्टीलाई प्राणभन्दा पनि बढी माया गर्ने भद्रले भुन्टीलाई बाहिरैबाट हेरिरहेका हुन्छन्। हो दर्शकवृन्द, अनि उक्त समयमा त्यहाँ भुन्टीको दाइ टोकले पुगेका छन्। हो दर्शकवृन्द, अनि त्यहाँ भद्रलाई देख्दै गर्दाखेरि टोकले निकै आश्चर्य र खुसी भएका छन्। दर्शकवृन्द, अनि यतिका समयसम्म तपाईँ किन बाहिर बस्नुभएको, हिँड्नुहोस् न भित्रै जाउँ भन्ने कुरा टोकलेले व्यक्त गर्दै गर्दाखेरि भद्रले टोकलेलाई एउटा होटलमा लिएर आएका छन्। हो दर्शकवृन्द, अनि भद्रले अब भुन्टीको उक्त मुहारमा कसरी खुसी अनि हाँसो ल्याउन सकिन्छ, म कुनै पनि हालतमा भुन्टी खुसी भएको अनि भुन्टीको जिन्दगी एकदमै सुखमय भएको हेर्न चाहन्छु भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि भुन्टीको दाइ टोकलेले आफ्नी बहिनी भुन्टीको जिन्दगीमा खुसी अनि मुहारमा हाँसो ल्याउनको लागि भद्र जस्तै एकदमै इमान्दार र असल व्यक्ति आफ्नो बहिनी भुन्टीको जिन्दगीमा आउनुपर्छ भन्ने कुरा व्यक्त गरेका छन्।
हो दर्शकवृन्द, अनि उक्त कुरालाई व्यक्त गर्दै यदि आफ्नो बहिनी भुन्टीले भद्र जस्तो एकदमै धेरै इमान्दार अनि बहिनी भुन्टीलाई एकदमै धेरै प्राणभन्दा बढी माया गर्ने व्यक्ति आफ्नो बहिनी भुन्टीको जिन्दगीमा आइदिए भुन्टीको जिन्दगी एकदमै स्वर्ग जस्तो हुने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि भद्रले टोकलेको उक्त हात समाएका छन्। दर्शकवृन्द, अनि टोकलेले पनि भुन्टीलाई प्राणभन्दा बढी माया गर्ने भद्रको उक्त फिलिङ बुझ्ने लगायत विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि उता भद्रले सबै कुराहरू एकचोटि बहिनीसँग गरिदिनको लागि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि टोकलेले पनि सबै कुराहरू एकचोटि बहिनीलाई गर्ने अनि बहिनीले मानेको खण्डमा कुनै पनि हालतमा सम्पूर्ण शुभ कार्य गर्नको लागि ढिलो नगर्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि भद्र उक्त होटलबाट निस्किएका छन्। दर्शकवृन्द, अनि टोकले उक्त होटलबाट निस्किएका छन्। हो दर्शकवृन्द, जब टोकले रुममा आइपुग्छन्, आइपुगे पछाडि टोकलेले आफ्नो बहिनी भुन्टीलाई प्राणभन्दा पनि बढी माया गर्ने अनि केयर गर्ने भद्रको बारेमा सबै कुराहरू सुनाएका छन्। हो दर्शकवृन्द, अनि पूर्णिमाले पनि सबै कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, भुन्टीले त्यसरी आफूलाई एकदमै धेरै माया गर्ने व्यक्ति भद्रको बारेमा पनि आफ्नो जिन्दगीमा उसँग घटेका उक्त घटना अनि बाटोमा हिँड्दै गर्दाखेरि उसँग ठोकिएका समय लगायत आफूलाई त्यस्तो अप्ठ्यारो परेको समयमा भद्रले त्यसरी बचाएको सबै कुराहरू सम्झिएकी छिन्। हो दर्शकवृन्द, अनि आफ्नो दाइ र भाउजूको उक्त कुरा भुन्टीले काट्न सकेकी छैनन्। दर्शकवृन्द, भुन्टी भद्रसँग विवाह गर्नको लागि तयार भएकी छिन्। हो दर्शकवृन्द, अनि भुन्टीको उक्त जिन्दगीमा खुसीका किरणहरू छरिएका छन्। हो दर्शकवृन्द, भुन्टीको उक्त जिन्दगीलाई एकदमै आफ्नो जिन्दगीभन्दा पनि धेरै नै माया गर्ने भद्र र भुन्टीको विवाह भएको छ। दर्शकवृन्द, भुन्टी उक्त विवाहमा एकदमै धेरै खुसी भएकी छिन्। हो दर्शकवृन्द, अनि भुन्टी र भद्रको विवाह पनि सम्पन्न भएको छ। दर्शकवृन्द, त्यसरी भुन्टी र भद्रको विवाह भएको उक्त दृश्य देख्दै गर्दाखेरि भुन्टीको उक्त परिवार एकदमै धेरै खुसी भएका छन् अनि भुन्टी र भद्र पनि एकअर्काको अँगालोमा बाँधिएका छन्। हो दर्शकवृन्द, अन्तत भुन्टीलाई एकदमै धेरै माया गर्ने भद्र र भुन्टीको विवाह भएको उक्त कुरा वास्तवमा सत्य हो त कि कतै भद्रले देखेका सपना हुन् त? दर्शकवृन्द, वास्तवमा भुन्टी र भद्रको विवाह भएको उक्त दृश्य साँचो हो या सपना, तपाईहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। दर्शकवृन्द, अनि भुन्टी सिरियलको अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।